पर त्यो माथि क्या यहाँसम्म जाम छ क्या ल, यो टर्निङसम्म। अब त्यहाँबाट नि अझ कति जाम होला क्या अब त्यो कस्तो आउनुपर्छ नि, यत्रो छ जाम यार, कति बेला घट्ने यो जामबाट। ठ्याक्क मुगलिङबाट निक्लेको 1 बजे होइन, हामी मलाई जसो लाग्छ 1 किलोमिटर पनि अगाडि आएको छैन होला, यस्तो जाम छ कि यहाँनिर है। यहाँ पहिरो गएछ नि त, पुरै भत्काएर रहेछ नि त, अनि त्यही भएर यस्तो भएर रहेछ नि त। ल अब त छिटो गइयो होला कि। अहिले चाहिँ हामी इभिनिङ टाइममा यसो फेवातालतिर यसो घुम्नु पऱ्यो भनेर निक्लिएका छौँ होइन। अब बाटो त यस्तै हो यहाँको, अलिअलि ठमेलको भाइब्स आउँछ, अलिअलि सौराको भाइब्स आउँछ है, अलिअलि अब थाइल्यान्ड ब्याङ्कक होइन, त्यस्तै नै छ यतातिरको स्ट्रिट्सहरू। हेलो नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी जान लागेको पोखरा हो होइन। धेरै वर्ष भइसकेको थियो नगएको, अब गाडी लिएर त अब फर्स्ट टाइम नै हुन्छ हाम्रो। जाउँ पोखरा, कस्तो छ बाटोको अवस्थाहरू पनि बिस्तारै बिस्तारै कुरा गर्दै जाउँला होइन। यहाँ अहिले 8 बजेर 35 मिनट गएको छ, कति टाइम लाग्छ पनि हेरौँ हामीलाई पोखरा पुग्नलाई। अहिलेको बाटो त एकदमै राम्रो भएको छ, यता मुगलिङदेखि उतापट्टिको बाटोहरू त सबै धेरै राम्रो भएको छ। त्यो बाटोहरू पनि एक्सप्लोर गर्न पनि हुन्छ, हेरौँ। अब हामी अहिले चाहिँ यो नागढुङ्गा क्रस गरिसक्यौँ होइन, भर्खरै भनौँ नागढुङ्गा क्रस गऱ्यौँ। अब केही बेरमा नै हामी काठमाडौँ जिल्ला छोडेर धादिङ जिल्ला छुन्छौँ। यहाँबाट पनि हिमाल चाहिँ मजाले देखिने भएको छ, एकदम दामी भ्यू छ यहाँबाट पनि।
कस्तो राम्रो हिमाल देखेको छ है आज। मजाको सनी डे छ नि।
अहिले चाहिँ हामी ठ्याक्क गल्छी आइपुग्यौँ होइन। अनि गल्छी आइपुग्दाखेरि चाहिँ बाटो जे होस् धेरै राम्रो छ। हामीलाई 1.5 घन्टा, हामी 8:30 घरबाट निक्लेको, यहाँ पुग्दाखेरि 10:10 भनेपछि अलमोस्ट एभरेजमा हामी 1.5 घन्टा राखौँ न होइन, 1.5 घन्टामा हामी गल्छी आइपुग्यौँ। अब यहाँबाट एकैचोटि अर्को स्टप भनेको हामी मलेखुमा चाहिँ एकछिन रोकिन्छौँ, अनि त्यहाँबाट हाम्रो फेरि जर्नी कन्टिन्यू गरेर मुगलिङमा एकचोटि हामी खाना खान जाने हो। मुगलिङ कि पोखरै गएर खाने?
हेरौँ अब के हुन्छ, यहाँ निन्द्रा लागिरहेछ कि।
यहाँ चाहिँ खास मेडिसिन ब्रेक लिएको है हामी। यहाँनिरको यति सेक्सन चाहिँ अलिकति खतम नै रहेछ बाटो, अलिकति यहाँनिर चाहिँ थोरै स्लोली मुभ हुन पाइयो। यहाँबाट चाहिँ सायद अलिकति राम्रो छ कि त बाटो। ल अहिले चाहिँ अब मलेखु आइपुग्यो होइन।
यस्तो छ बाटोको कन्डिसन, जस्ट ठिक छ योपालि चाहिँ, त्यस्तो हिलो छैन। अनि हामीले सधैँ प्रायः माछा खाने चाहिँ यही सेवा भोजनालय। आज चाहिँ अब नर्मली हाम्रो बिहान बिहान चाहिँ हामी त्यस्तो चिल्लो नखाने भएको भएर चाहिँ आज चाहिँ अहिले चाहिँ माछा खाइँदैन है। फर्किने दिन चाहिँ मजाले खानुपर्छ। यहाँ यो दाइकोमा चाहिँ माछा चाहिँ एकदम मिठो पाउँछ क्या, राम्रो छ। अब एकैछिन बसेर अनि हामी चाहिँ लाग्छौँ मुगलिङ। आज खाना खाने चाहिँ मुगलिङमै खाना खाने प्लान छ। अब लगभग लगभग मुगलिङ पुग्न लाग्यो होइन त। 4 घन्टा त अभियसली नै लाग्ने नै रहेछ। बाटो अलिअलि बिच बिचमा खराब भएको भएर पनि त्यति चाहिँ लाग्ने नै भयो जस्तो लागिरहेछ मलाई। अहिले 12 बजेर 9 मिनट गयो, हामी 8:30मा निक्लेको भनेपछि त्यही हो। भर्खरै कुरिन्टार कटेर अलिकति अगाडि मात्रै आइपुगेका छौँ हामी।
अबको हाफ एन आवरमा त पुग्छ होला नि त मुगलिङ।
जम्मा 2 किलोमिटर छ मुगलिङ, अब
ए भनेपछि धेरै टाइम लाग्दैन।
धेरै टाइम लाग्दैन। ल फाइनली मुगलिङ आइपुग्यो। मुगलिङ आएर अब चाहिँ हामी खाना खान लाग्यौँ है त। भोक लागिसक्यो नि होइन? कतिको भोक लागेको छ?
मलाई त लास्टै भोक लागेको छ, 12 बजिसक्यो।
बोल्न नि मन नलाग्ने गरिकन भोक लागेको रहेछ है।
अँ गाह्रो भइसक्यो, खाएँ ल।
ल सुरु गर। ल अब म नि खान्छु नि त।
जाम पो छ त यार।
खतरा जाम छ त,
त्यही त,
केले गर्दा यस्तो जाम भएछ त? ठ्याक्क मुगलिङबाट निक्लेको 1 बजे होइन, हामी मलाई जसो लाग्छ 1 किलोमिटर पनि अगाडि आएको छैन होला। यस्तो जाम छ कि यहाँनिर है, पुरै छोडिदिउँ, मस्तको जाम छ।
कति बेला कति बेला खुल्छ पनि थाहा छैन।
झन्डै झन्डै 1 बजेर 27 मिनट गयो, आधी घन्टा त हामी जाममै फसिसक्यो।
खाएको भात जति यहीँ घट्ने भयो मेरो त।
अब निन्द्रा पनि लाग्ला जस्तो छ।
मलाई नि
जाम चाहिँ कस्तो छ म देखाउँछु है। पर त्यो माथि क्या कहाँनिरसम्म भने यहाँनिरसम्म, यहाँसम्म जाम छ क्या ल, यो टर्निङसम्म। अब त्यहाँबाट नि अझ कति जाम होला होला क्या अब त्यो यस्तो आउनुपर्छ नि। 20 यत्रो छ जाम यार, हैट कति बेला कट्ने यो जामबाट। अब यसले ओभरटेक गरेर जाने होला फेरि, अनि यसले नि अर्को जाम बनाउने होला।
खै खुल्दैछ है, जे होस् हल्का हल्का चाहिँ खुलिरहेछ।
ऊ स्कर्पियो फेरि मुन्ट्यो अर्को।
पागल।
तर बाटो पनि खत्तमै रहेछ नि त त्यसपछि अब हामीलाई त के नि एक घन्टै लागिगयो नि यहाँ।
अनि नर्मली 1 घन्टा जस्तै जाममा पर्यो,
हामी यति बेला त पोखरै पुगिसकिन्थ्यो होला दुई त।
त्यो त पुगिन्न थियो होला है गफारी।
ल हेरौँ न त, अब एक घन्टामा पुगिन्छ कि पुगिँदैन हेरौँ न त होइन।
ल
आबु खैरेनीबाट जब अगाडि लागिन्छ नि, बाटो एकदमै रमाइलो हुँदै जान्छ। भर्खरै बनेको फराकिलो 4 लेनको बाटो अनि मजाको भ्यू। ट्विस्टिज एन्ड टर्निजहरू चाहिँ छ, तर पनि त्यसको कुनै मतलब नै हुँदैन। तर कतिपय ठाउँमा बाटो कम्प्लिट नभएकोले बेला बेला मर्ज हुनुपर्ने अवस्था पनि छ र कहिलेकाहीँ चाहिँ लोकल्सहरू रङ साइड लिएर आउने भएकोले अलिकति रिस्की पनि छ। कसियस चाहिँ हुनु नै पर्छ। केही केही ठाउँमा भने बाटो अझै कच्ची छ। अहिले त मैले यसमा ड्युरेसन लामो हुन्छ भनेर टाइम ल्याप्स गरेर भिडियो राखेको छु। इफ तपाईँहरूलाई नर्मल स्पिडमा आबु खैरेनीदेखिको बाटो हेर्नु मन छ भने प्लिज कमेन्ट गर्नुहोला। आमामामामामा, सिधा धर्को ताने जस्तो छ यार बाटो त। ओ my God. खैरेनीटारदेखि अगाडिको बाटो मजाले सिधा धर्को तानेको जस्तै उहाँ परसम्म मजाले देखिएको छ क्या है, स्ट्रेट क्या, माथिबाट अझ दामी देखेको।
स्ट्रेट।
तर नेपाल जे होस् बन्दैछ है, होइन त? रोड चाहिँ जे होस् नेपालमा पनि 101 बनिरहेछ अहिले। यो ठाउँ कुन हो त भन्दाखेरि कुन ठाउँ रे यो? खैरेनीटार होइन त? अहिले त यो त अनि फेरि खैरेनीटारबाट तल आइसकेपछि अर्कै भन्दो रहेछ त, बेलचौतारा अरे। यो चाहिँ बेलचौतारा अरे। लु लु है, कत्रो बाटो है,
कति ठुलो ठुलो है बाटो त बा।
सब पुरै सन्नको बाटो छ त। पछि अब यो कुन ठाउँ आइसक्यो होला?
ल फाइनल्ली हामीले होटलमा चेक इन पनि गऱ्यौँ। यहाँ पोखरा स्ट्रिट 14मा भएको यो होटल सारा।
होटल सारा।
जस यहाँबाट ठ्याक्क अहिले त अब म तल आइसकेँ। हाम्रो जस रुमबाट माथिबाट हेर्दाखेरि ठ्याक्क माछापुच्छ्रेको दामी भ्यू आउँदो रहेछ होइन। अब हामी चाहिँ अगाडि लेक साइडतिर यसो घुम्न जाउँ, यसो अलिअलि खाजा नि खानु पऱ्यो, भोक पनि लागिसक्यो होइन। के हुन्छ हेरौँ है त। आजको हाम्रो सेकेन्ड मिल खाजा भनौँ। अहिले चाहिँ अब 5 बजिसक्यो, त्यही भएर अलिकति लाइट लाइट नै खाउँ भनेर हामीले समोसा चाट खान लाग्यो है। आज चाहिँ समोसा चाट खानु पोखरा आउनु पर्दो रहेछ भनेर भन्नु होला फेरि होइन। अहिले चाहिँ हामी इभिनिङ टाइममा यसो फेवातालतिर यसो घुम्नु पऱ्यो भनेर निक्लिएका छौँ होइन। अहिले फेवातालको माहौल यस्तो छ है। यो चाहिँ आजकल हुन त धेरै भइसक्यो, यसरी मजाले साँझमा यहाँनिर हिँड्नलाई भनेर एउटा बाटो जस्तो बनाइदिएको छ। अहिले चाहिँ जुन यो पारिपट्टि देखिरहेछ नि, पारिपट्टि देखिरहेको साइड चाहिँ पामे साइड हो क्या अरे, त्यो पनि एकदमै ह्यापनिङ भएको छ। यो छुट्टै पार्ट भयो फेवातालको, त्यो अर्को साइड पारिपट्टिको साइड भयो। अब अहिले चाहिँ अलिकति शीतल शीतल भएको छ। दिउँसो ड्राइभ गरेर आउँदासम्म चाहिँ एकदमै गर्मी गर्मी नै थियो मौसम। अब अहिले चाहिँ अलिकति शीतल शीतल छ। अनि यसरी अब तपाईँहरूलाई पनि यहाँनिर आएर यसरी चट्ट लाएर साँझमा वा बिहान बेलुका कतै घुम्न मन लाग्छ भने चाहिँ यसरी टक्क लाएर यहाँनिर यो फेवा लेकको वरिपरि हामी मजाले घुम्न सक्छौँ है त। यतातिर चाहिँ अब अहिले यो साँझ साँझमा चाहिँ अलिकति रस नै हुँदो रहेछ, भनेको मान्छेहरू हिँड्ने ओर्ने चाहिँ टन्नै हुँदो रहेछ यो टाइममा। हुन त दिनभरि गर्मी पनि हुन्छ होला सायद, काठमाडौँ हेरिकन पोखरा अलिकति गर्मी पनि छ, त्यसले गर्दाखेरि अब यो साँझमा चाहिँ यसो फेवाको छेउछाउ आउनु रमाइलो हुन्छ होला। अनि त्यही भएर पनि मान्छेहरू यति बेला चाहिँ धेरै नै हुँदो रहेछ यतातिर। अहिले चाहिँ यो यतातिर चाहिँ क्या यो कायक जस्तो त्यो जुन बोट छ नि, त्यो चाहिँ एकदमै चलाएर रहेछ क्या।
हजुर।
यो जुन काठको ट्रेडिसनल डुङ्गाभन्दा त्यसमा चाहिँ बढी मान्छेहरू देखिरहेको छु क्या मैले। अनि कुनै कुनै भिडियोहरूमा पनि मैले त्यो ऊहरू चाहिँ देखिरहेको हुन्थेँ कि
के?
त्यो मान्छेहरूलाई ब्यालेन्स गर्नलाई गाह्रो भएको टिकटक भिडियोजहरू चाहिँ मैले धेरै देखिरहेको थिएँ।
ए, तर सिङ्गल कस्तो मजाले नै उयो गर्नुहुँदो रहेछ क्या, मन पऱ्यो मलाई हेर न।
त्यही त राम्रो रहेछ। अहिले चाहिँ अब धेरै नै यतातिर चाहिँ रेस्टुरेन्टहरू पनि धेरै नै भएको छ यो साइडतिर। हुन त अब हामी आएको कति भयो, 10 वर्ष भएन यो ठाउँ।
12 वर्ष भयो,
हामी छोरी जन्मिनुभन्दा नै अगाडि नै आएको त हो नि होइन।
2013मा,
छोरी जन्मिनुभन्दा अगाडि आएको, अनि अहिले त अब 2025 नै भयो होइन त। 2013तिर आएको भनेपछि त
12 इयर्स।
नाइ अहिले नजाने। योपालि मैले तिहारमा चाहिँ काठमाडौँमा पनि टन्नै लङ्गुर बुर्जा खेलेको देखेँ, यहाँ यतातिर पनि लङ्गुर बुर्जा चाहिँ मजाले खेलाइएको रहेछ है। यतातिर चाहिँ टन्नै अहिले चाहिँ बार्बिक्यू स्टल्सहरू चाहिँ मजाले लाग्न थालेको रहेछ होइन। जस मजाले एउटा ह्यापनिङ ठाउँ नै भइरहेको रहेछ। सट्ट लगाएर बार्बिक्यूहरू खानु पऱ्यो भने पनि यो चाहिँ चट्ट बियर र बार्बिक्यू होइन। अब हामी त पुरा शुद्ध शाकाहारी परियो होइन, त्यो
बार्बिक्यूमा त खाने पर्यो।
शुद्ध शाकाहारी। यस यतातिर पब्सहरू चाहिँ मजाले भएको रहेछ, नाइस एम्बियन्स छ क्याफेहरूको वा भनौँ रेस्टुरेन्टहरूको, जस मजाको छ।
यो माछा चाहिँ कहाँको हो दिदी? यहीँको हो?
फ्रेस हो।
म दिदीको अनुहार चाहिँ निकाल्दिनँ ल, यही मात्र निकाल्छु ल।
ए आफू भाइरल हुनको लागि जे पनि गरिदिन्छ है मान्छेहरूले।
म त्यो चाहिँ गराउँदिनँ नि त फेरि। अनि एक सिलको कति पर्छ त नि दिदी यो?
हजुर,
एक सिलको कति पर्छ? 100 रुपियाँ। कुखुराकोलाई 100,
सुनाइ खायो नि।
जुनै खायो नि 100। अब साँझ साँझ पर्दै आइसक्यो होइन। अब बाटो त यस्तै हो यहाँको, अलिअलि ठमेलको भाइब्स आउँछ, अलिअलि सौराको भाइब्स आउँछ होइन, अलिअलि अब थाइल्यान्ड ब्याङ्कक होइन, यस्तै नै छ यतातिरको स्ट्रिट्सहरू। अब चाहिँ मिल्यो भने के गर्ने भन्दाखेरि टक्क लाएर होटल जानु पऱ्यो होइन। अनि होटल गएर हामी चाहिँ एकछिन भयो भने उता पामे साइडतिर चाहिँ जानु पर्ला कि भन्ने सोच्दैछु होइन, के हुन्छ। एभ्री स्ट्रिट नै उस्तै उस्तै नै देखिँदो रहेछ यता होइन।
टक्क त्यो स्ट्रिट नम्बरले मात्र
स्ट्रिट नम्बरले मात्र अलिकति छुट्याउन सक्ने। अब हुन त हामीलाई त त्यस्तो मलाई त त्यस्तो गाह्रो पर्दैन, म एकचोटि छिरेपछि त्यो ठाउँ म मजाले पत्ता लगाउन सक्छु होइन।
नत्र चाहिँ
जस क्याफेहरू यो भाइब्स चाहिँ जस राम्रो छ यतातिरको। धेरैवटा क्लब्सहरू पनि आइसकेको रहेछ अहिले, आइभी क्लब, अनि मैले उता कर्मा पनि देखाइरहेको थिएँ। क्लबहरू पनि धेरै नै छ। पबको त अब कुरै छोडिदिउँ होइन, टन्नै नै भइसकेको छ। अनि काठमाडौँमा भएको धेरैवटा क्याफेहरू पनि यता आइसकेको छ क्या, फ्रेन्चाइज लिएर होस् या आफ्नै अर्को ब्रान्चहरू गरेर होस्, जो आउन चाहिँ आएको रहेछ।
ब्रान्च
हलनचोकदेखि अगाडिको एरिया पनि धेरै नै राम्रो भइसकेको देख्न पाइयो। साँझमा पञ्चासे जाने रोडबाट यता लेक साइडको भ्यू पनि एकदम राम्रो देखिने रहेछ। झन अगाडि त धेरै राम्रो राम्रो र नाम चलेका रेस्टुरेन्ट्स र क्याफेले भरिएको रहेछ। अहिले साँझमा हुन त अहिले भर्खर कति बज्यो भन्दाखेरि 6:30 जस्तो भयो होला होइन। यो चाहिँ पञ्चासे जाने बाटो रहेछ कि। अनि ठ्याक्क के के छ यतातिर भनेर हेर्न आएको त यस्तो दामी लाइटै लाइट होइन, क्या राम्रो देखियो क्या यतापट्टि। मलाई त कस्तो उतातिर के तिम्रो ब्राइटन पियर थियो नि, ब्राइटनतिर जस्तो लागिरहेको क्या यो ठाउँ चाहिँ, क्या बबाल दामी छ है।
है। तर यो भोलि त उज्यालोमा आएरै हेर्नुपर्छ बाबा।
त्यही गर्नुपर्छ, एकदम राम्रो रहेछ अहिले नाइट भ्यू झन् दामी। ठ्याक्क फायर वर्क पनि सुरु भएको क्या ल। अब लक्की भन्ने कि अनलक्की भन्ने, मैले हतार हतारमा खिच्दाखेरि चाहिँ राइट,
नै भनौँ न बा,
ट्याक्कै कस्तो दामी देख्यो। हामी चाहिँ अहिले ठ्याक्क यो पुम्दीकोटको ठुलो शिव मन्दिर, शिवको मूर्ति भएको ठाउँमा आइपुग्यौँ है। ट्याक्क यहाँबाट पोखरा पुरै देखिन्छ। हामी जस्तो मोटो मान्छेलाई चाहिँ यो भर्याङ उक्लिनु पर्दाखेरि चाहिँ लास्टै सास्ती हुने कि।
मोटो सम्झेर नउक्लिन्छु झन्।
म दुब्लै छु भन्नु यामा हो।
त्यही सोचेर हो।
यस्तो छ मूर्ति, एकदमै राम्रो मूर्ति बनेको छ। अहिले पोखरामा मजाले पानी परेको छ। पोखरा त नभनौँ, सारङकोटमा पुरै भिजाइदिएको हो त है। तिमी चाहिँ भिजेनौ र?
म त भिजेँ, तर हजुर त आमामा मुसो रुच्या जस्तो रुसेछ त।
पुरै चिसो भयो त नि।